Hello everyone, welcome back to my YouTube channel. You're watching Pritika Tamang Vlogs है। अन्त तपाईँहरू कतिजनाले सब्सक्राइब गर्नु भएको छैन होला, फर्स्टचोटि मेरो भिडियो हेरिरहनु भएको होला है, सब्सक्राइब गरिदिनुहोस् होला है। अन्त मन परेमा लाइक सेयर पनि गरिदिनुहोस् होला है। र साथीहरू, आज भने मेरो लास्ट इक्जाम हो होइन। अन्त अहिले चाहिँ म घरबाट निस्किसकेको छु इक्जाम गर्नुको लागि चाहिँ। माथि तादुङ कलेज जानुपर्छ नि त, तपाईँहरूलाई थाहा पनि छ होला है, किनभने मैले अस्ति पनि मेरो फर्स्ट इक्जाम हुँदा भ्लग बनाएको थिएँ है। र आज लास्ट इक्जामको पनि बनाइदिउँ न भनेर चाहिँ सुरु गरेँ है गाउँदेखि नै, किनभने अब पछि नै रहने भनेको याद मात्रै हो है, मेमोरिज हो। त्यो मेमोरिज चाहिँ क्याप्चर गरेर यसो युट्युबमा हाल्यो भने चाहिँ पछिको समयमा ए यस्तो थियो उस्तो थियो भनेर हेर्दाखेरि रमाइलो हुन्छ नि त होइन। त्यही भएर चाहिँ यो मोमेन्टहरू चाहिँ यसो क्याप्चर गरिदिउँ न त भनेर चाहिँ भ्लग स्टार्ट गरेँ होइन। भनिहालेँ तपाईँहरूलाई 8वटा सब्जेक्ट हुन्छ, त्यो मध्येमा 7वटा इक्जाम चाहिँ सकियो र यो चाहिँ फाइनल लास्ट वान इक्जाम रहेको थियो। आज 3 तारिक है जुलाई, इक्जाम गर्नु जाँदैछु। ड्युटी गइनँ आज, म एब्सेन्ट बसेँ है इक्जामकै कारणले गर्दा। अन्त भोलिदेखि चाहिँ फेरि लक्कालक एक दो एक चाहिँ ड्युटीतर्फ गर्नुपर्छ हो। अन्त 12:15 भइसकेको छ गाउँबाट हिँड्दा हो। अन्त साथीहरू, म चाहिँ अब इक्जाम गर्नु जाँदाखेरि चाहिँ घडी लगाएर जान्छु नि त होइन, आदत भएछ कि खालि ड्युटी जाँदा पनि के हो, टाइम चाहिँ यसो हात गरिरहेको हुन्छ, हातमा हेर्दै गरेको हुन्छ होइन, किनभने म ड्युटी जाँदा त लाउँदिनँ नि त घडी, दिनुहुन्न होइन, भित्र पर्मिसन पाउँदैन, अन्त बाहिर खोलेर राख्नुपर्छ। त्यही माथि कति हतार हुँदैन ड्युटी बिहानको हो, कसले लगाएर खोलिरहने होइन, त्योभन्दा बेस्ट घरमै राखिराख्छु नि त। अन्त इक्जाम गर्नु जाँदा चाहिँ लाउँथेँ, सो त्यही भएर चाहिँ आदत भएर नि यसो हेरिपठाउँथेँ होइन। अन्त हिँड्दैछु साथीहरू, गरम त्यही हो, नुहाएर हिँडेको, तर नि पसिनाले छ्याप्पो, त्यही माथि ह्याङ्की चाहिँ नबोकी हुँदैन मलाई, पसिना पुरा आउँछ, तपाईँहरूलाई थाहा छँदैछ है। अन्त ह्याङ्की बिर्सेछु हो, फेरि परबाट कुद्दै कुद्दै गएर चाहिँ ब्याग लिइकन, ए ह्याङ्की लिइकन ब्याक आएको हो। अन्त अहिले चाहिँ ह्याङ्की, छाता हो, नेसेसरी चिजहरू, अब ब्याग, स्केल पेन होइन, के के चाहिन्छ त्यो बोकेर जाँदैछु। अन्त तपाईँहरूलाई अहिले भेट्छु ल। गाडीहरू पनि पाउँछ पाउँदैन, कोही बेला त फेरि गाडी पाएन भने इरी हुन्छ नि त हौ साथीहरू। अन्त साथीहरू, यहाँनिर चाहिँ नि, यहाँ आएर चाहिँ एकछिन बिसाउने चाहिँ हावा खाने चाहिँ आदतै छ होइन मलाई, पसिनाहरू पुछ्यो हो, कपालहरू बनायो। अन्त यहाँ नबसी चाहिँ फेरि चित्त नबुझे जस्तो हुन्छ हो, कपाल फेरि डल्लो पारेर हिँड्नुपर्छ कि, गरम भएर हिँड्दा हिँड्दै खोलिदिन्छ नि त, खोलिन्छ होइन। अन्त यहाँ आयो, यसो मिलायो हो। यहाँ हेर्नुहोस् न हातहरू, आम्मामा, देख्नु हुँदै होला है, बोसोले भरेको हातहरू हो। क्या डरलाग्दो वेट गेन भएको छ साथीहरू मेरो। अब इक्जाम सकेर चाहिँ अलिक बोसोलाई तल आउनु पर्ने छ हो। अन्त गरम त्यही हो होइन, एकछिन हावा खाइन्छ त्यहाँदेखि जाइन्छ। अब आजको इक्जाम पनि राम्रै होस् भनेको, अब आज त लास्ट हो होइन, झन् लास्ट इक्जाम चाहिँ राम्रै होस् भनेर सोचेको होइन। के हुन्छ पेपर देखेर पो हुन्छ त, क्वेसन कोही बेला त अब्बै नपढेको आइदिँदा त नि झन् न भइजान्छ हो। ला के गर्नुहुन्छ, तरै पनि लेख्छु दुःख सुख भए पनि होइन। साथीहरू, यहाँ चाहिँ यति दामी हावा आइरहेको रहेछ कि, अन्त यहाँ स्कुलमा बाटो क्रस हुनुपर्छ नि त, बाटै त्यही हो नि त होइन। अब गीत सुन्नु हुँदै होला हो, कपिराइट लाग्छ होला हौ, टेन्सन हुन्छ। अन्त यहाँनिर चाहिँ अब मैले सोचेको नि, स्टुडेन्टहरू सँगसँगै मेरो इक्जाम स्टार्ट भएको होइन, उनीहरूको इक्जाम सकेर पनि समर भ्याकेसन स्टार्ट भएर पनि के को लागि डान्स प्र्याक्टिस गरिरहेको रहेछ होइन। म चलिरहेछ स्टुडेन्टको, तर मेरो चाहिँ इक्जामकै लागि कुदिरहेको छु, तर आज फाइनल हो भनेर चाहिँ मन सन्तोक गरिरहेको छु हो। अब यहाँनिर क्यामेरामा हेर्दै हो, कपाल मिलाउँदै बोलिरहेको छु होइन, लाग्नुपर्छ। आज हेर्नुहोस् है, देख्दैन त रहेछ है, डल्लो न डल्लो काटेको प्यान्ट लगाएको होइन।
यो काटेको प्यान्ट चाहिँ नि मैले कहिले लास्ट इयर मेरो इक्जाम सकेर चाहिँ किनेको होइन, त्यहाँदेखि लाउने चान्सै मिलेको थिएन नि त। अन्त योपालि इक्जाम जाँदा चाहिँ मैले फारो, पुरै फारेँ यो प्यान्ट चाहिँ, पैसा वसुल गरेँ हो। यस्तै हावा आइदिनु, अब पानी पर्ने बेला हुँदैछ कि हावा पुरा चल्दैछ हो। छाता बोकेको छु, सेफ्टी डर छैन हो। सो साथीहरू, मेन रोड पनि आइपुग्यो होइन, अब गाडी पाउँछु कि पाउँदिनँ, रोकिदिनुहोस् न। गाडी पाएन भने फेरि खत्तम हुन्छ हो। सो तपाईँहरूलाई कलेज पुगेर भेट्छु ल। यस साथीहरू, कलेज आइपुगेँ होइन। अन्त यहाँ जस्ट गाडीबाट निस्केको थिएँ, त्यस्तै हाम्रो कम्पनीको दिदीहरू भेटेँ होइन। भिडियो बनाइदिनु पऱ्यो भनेको कस्तो फोन ह्याङ भएर नि क्यामेरा अन नभइदिएको कि रड्डी भयो, केही छैन है, केही छैन। अब के गर्नु, फोन फुटाउनु पनि सक्दिनँ। एक के भन्छ, यत्रो मिस्टेकले गर्दाखेरि है आफूलाई नोक्सानी हुन्छ, भरपुर कसले गर्नुपर्छ, आफूले गर्नुपर्छ आफ्नो लागि होइन। सो त्यही भएर नो हो। अन्त साथीहरू छ मेरो यहाँ तल आइपुग्यो होला सायदै, कस्तो हुन्छ। म चाहिँ नि के भन्छ, हिजो चाहिँ अब मैले एसाइनमेन्टहरू हेरेर आएँ होइन। अन्त गाडीमा चाहिँ म अलिक पढ्दै आउनु पऱ्यो भनेको गीत बजेको हो, फेरि आफूले जान्ने जान्ने गीत गाउँदा हो, गीत गाउँदा अन्त छेउमा बहिनी बसेको थियो, फोनमा बोलिरहेको थिएँ होइन। अन्त त्यसै पनि म हल्लामा पढ्नु बन्दै सक्दैन, अन्त पढेन अलिअलि हेर्नु चाहिँ हेरेँ अघि भर्खरै हो। तर नि इक्जामको डरले होला कि अलिकति हेर्दा पनि क्या माइन्डमा पस्दिन्छ कि, त्यो चाहिँ खुसी लाग्छ होइन, खुसीको कुरा त्यो चाहिँ। आज त कलेजहरू पनि लागेको रहेछ होइन। अन्त मेरो साथीहरू तलै होला सायदै, जाँदैछु हो। इक्जाम चाहिँ कस्तो गर्नुपर्ने हो, के गर्नुपर्ने हो। अस्ति त उहीँ थियो, आज छैन रहेछ। अहिले भेट्छु ल, म साथीलाई खोज्छु कि त्यहाँदेखि तपाईँहरूलाई पनि देखाउँछु ल मेरो साथी। साथीहरू, मेरो साथी खोज्दै आएको, आएकै रहेछ ऊ हो। अन्त तलनिर जहाँ एनरोलमेन्ट नम्बरहरू टालिदिन्छ होइन सब्जेक्ट वाइज, त्यहाँनिर जाँदैछु होइन। म चाहिँ यहाँ कलेजभित्रबाटै हेरिदिएको नि, अलिक शीतल त हुन्छ हो, फेरि त्यहीँ त पुगिन्छ होइन जसरी पनि। कुरा चाहिँ त्यो हो नि त, पुग्नु छ नि त होइन जसरी पनि त्यो जग्गामा। अन्त त्यही हो। हेर्नुहोस् न हौ साथीहरू, क्लासहरू यस्तो प्रकारको छ होइन। अन्त के भन्छ, आज त अब लास्ट इक्जाम होइन, अब ब्याक लाग्यो भने फेरि आउनुपर्छ, नभए चाहिँ आउँदिनँ। अब अहिले चाहिँ मैले के भन्छ ग्रेजुएट गर्दैछु होइन, मास्टर चाहिँ नगर्ने भयो, सक्दैन हो। सक्नु त सक्छ, चाहियो भने सक्छ, तर मलाई चाहिँ भयो अब यतिमै डन भनेर चाहिँ अब मैले सोचिसकेको छु होइन। इफ फ्युचरमा मलाई पढ्नु मन पऱ्यो भने पढ्छु होइन, पढ्नुको लागि एज हुँदैन होइन, त्यही हो। अन्त यस प्रकारको छ होइन, लिइराख्नु पऱ्यो नि त, घरिघरि आउनु पाउँदैन होइन। अन्त त्यही भएर चाहिँ क्याप्चर गरेको। इको हुन्छ यहाँनिर बोल्दाखेरि कि, त्यही भएर मैले सानै बोलेकै। साथीहरू, मैले नि यहाँ सानो चकको पिस पाएँ कि, अन्त मलाई चाहिँ नि लेख्नु मन परेको नि। हामी जब सानो हुँदा चाहिँ पुरा यसरी बोर्डमा कोर्थ्यो नि त होइन, अन्त लेख्नु मन परेको कि मेरै नाम लेख्छु, हेर्नुहोस् त। भिडियो बनाउँदै लेखेकै है, पढ्नु छैन। चरक्कै प्रीतिका तामाङ है, एस भ्लग्स पनि लेखिदिउँ न। चक पनि साह्रै ठुलो रहेछ नि त हौ। कस्तो अप्ठ्यारो भयो सानो भएर नि। एस त आम्मामा, बाफ्रे बाफ। कैसा लगा मेरो राइटिङ गाइस? हल्का लेखेर देखाएको नि तपाईँहरूलाई। तपाईँहरूलाई नि स्कुल पढ्दा चाहिँ हामी पुरा वेस्ट गर्थ्यौँ नि त चकहरू होइन, यसरी लेखेर के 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 के। फर्स्टमा अब हातमा नि पेन या पेन्सिल या जे पनि लेख्ने पायो भने चाहिँ नि आफूलाई चाहिँ, मलाई चाहिँ पहिला चाहिँ आफ्नै नाम लेख्नु आउँछ होइन, त्यहाँदेखि मात्रै अरू हो त।
साथीहरू, जब पनि म नि भ्लग या भिडियोहरू बनाउँछु नि, जहिले फोन आइरहेको। अब जब बनाउँदिनँ म भिडियो होइन, फोनहरू पनि आउँदैन कि। अहिले पनि बोल्दा बोल्दै फोन आइदियो होइन, मेरो कपिराइट लाग्छ, पिर लाग्छ मलाई होइन। अन्त त्यही सोध्नु खोजेको नि तपाईँहरूलाई, मैले चाहिँ अब जब पेन या पेन्सिल जे पनि पाउँछु लेख्ने, मलाई आफ्नो नाम लेख्नु आउँछ फर्स्टमा होइन। तपाईँहरूलाई चाहिँ के आउँछ यसो कमेन्टमा भन्नुहोस् त साथीहरू, भन्नु खोजेको। कल आएर डिस्टर्बिङ फ्याक्टर है। साथीहरू, हाम्रो एनरोलमेन्ट नम्बर चाहिँ यहाँ परको भित्ताको बोर्डमा टालिदिन्छ कि, अन्त हामी सबैजना यहाँनिर आउँछौँ नि त बस्नु, वेट गर्छौँ होइन। ए, यहाँ माथिभरि स्टुडेन्टै स्टुडेन्ट छ होइन, कतिखेर टालिदिन्छ। म त नि एक्जाम गरिहालेर ढुक्कै लाग्छ हो, बरु छिटै टाल्देर छिटै सकेकै ढुक्कै हुन्छ। साथी पनि आएन रहेछ, के भयो भयो, फोन पनि रिसिभै गरेन हो, पिर लाग्यो साथीको त। अब कहिले टाल्दिने र बस्नु, ड्याङ के ड्याङ जाने पनि नजाने पनि लेखेर निस्किने हो होइन। सो तपाईँहरूलाई भरे भेट्छु। यस साथीहरू, एक्जाम सकियो हो, कस्तो भयो भन्दा ठिकैको भयो होइन। अन्त आज चाहिँ मलाई यस्तो भएको नि, लेख्दै थिएँ होइन, मैले तिनवटा पेन बोकेको थिएँ, दुईवटा ब्लू पेन, एउटा चाहिँ ब्ल्याक बोकेको थिएँ। अब ब्ल्याक त पेपरमा युज गर्नु हुँदैन होइन, जस्ट सब टपिक लेख्यो भने चाहिँ त्यसमा युज आउँछ, नभए चाहिँ एन्सरहरू चाहिँ ब्लू पेनले लेख्नुपर्ने हुन्छ नि त होइन। अन्त पेनै सकिदियो कि, ब्ल्याक पेन मात्रै रह्यो होइन, दुइटै पेन सकिदिएको लेखेर, आधी आधी थियो नि त। मैले चाहिँ इक्जाम गर्नु अगाडि चाहिँ दुईवटा सेलोमेक्स पेन किनेको थिएँ होइन, दुइटै सकेर बर्बाद भएको कि। धन्न त्यो अगाडि मेरो अगाडि एकजना साथीको चाहिँ पेन रहेछ नि त, एक्स्ट्रा पेन, उसलाई मागेर लेखेँ होइन। अन्त मैले सोचेको नि आफै, अह सेलोमेक्स पेन भन्ने कति फारो हुन्छ होइन, दुईवटा सेलोमेक्स पेन सकिनु भनेको त मैले चाहिँ के चाहिँ लेखेछु हौ इक्जाममा, आठवटा इक्जाममा दुईवटा पेन सकेँ होइन, के के चाहिँ लेखेर निस्किँदैछु भनेर नि। 26 पेज हुन्छ होइन टोटल आन्सर सिटको त्यो टोटल पेजेस, त्यसमा चाहिँ मैले 24 पेज लेखेँ हो आज, 2 पेज मात्रै छोडेँ हौ, यता 25 उता 26, एउटा भनौँ न सिङ्गल पेपर छोडेँ होइन। आम्बा हो, लेख्नु थालेपछि खोइ के के जोत्नु आएको आएको होइन। हेरौँ, लेख्नु त लेखिँदैछ, अब मार्क्स कस्तो दिन्छ होइन, रिजल्ट कस्तो आउट हुन्छ I don't know है। आफ्नो साइडबाट चाहिँ दिइरहेको छु है 100%। अब हेरौँ रिजल्टवालाहरूले चाहिँ चेक गर्नुहुनेहरूले चाहिँ कस्तो खालके मार्क्सहरू दिनुहुँदो रहेछ होइन। अन्त यहाँ वासरुम आएको थिएँ नि त, त्यही भएर चाहिँ यहाँबाट पारी चाहिँ भ्यू चाहिँ एकदमै रमाइलो देख्दो रहेछ नि त साथीहरू होइन। यहाँ हेर्नु सक्नुहुन्छ कति मजाको पानी पर्नु आँटेको जस्तो अँधेरो भएर आइरहेको छ होइन पहाडी। उहीँ तल चाहिँ ग्राउन्ड होला सायदै कलेजको है, ऊ तल देख्नु हुँदै गरेको। यो चाहिँ यहाँबाट चाहिँ तलनिर के भन्छ कलेजकै उयो छ, कलेजकै एरियाहरू छ। यहाँ तल पनि एकखेप हलमा पढेको थिएँ कि इक्जाम, त्यहाँ चाहिँ नपरोस्, इरिटेट हुन्छ हो साथीहरू। अब चाहिँ मेरो साथी देखाउँछु भनेको थिएँ होइन तपाईँहरूलाई, मेरो साथी नै आएन, सायद ऊ बिमार भयो होला कि। अन्त मैले फोन गर्दा नि रिसिभै गरेन, पक्कै पनि बिमार भएर होला, नभए त म तपाईँहरूलाई देखाउने थिएँ है। अब केही छैन। सो अब ढिलो नगरी लाग्नुपर्छ, किनभने रेनी सिजन हो, पानी भन्ने जहिले पनि पर्नु सक्छ हो। छाता त बोकेको छु तरै पनि सिकसिक लाग्दो हुन्छ नि त होइन साथीहरू। अन्त अहिले भेट्छु ल तपाईँहरूलाई। साथीहरू, तादोङको मुनि चाहिँ यहाँनिर विशाल मार्ट चाहिँ, विशाल मेगा मार्ट आज क्लोज रहेछ। मैले सोचेको थिएँ कि इक्जाम सकेर चाहिँ भवन जान्छु भनेर सोचेको थिएँ, तर बिहान आउँदा मैले हेर्दै आएको थिएँ बन्द रहेछ होइन। अन्त ठिकै छ, पैसै बाँच्यो भनौँ होइन। अन्त जाँदैछु, जस्तो रोडमा आइपुगेको त्यस्तै गाडी पाइहाल्यो हो, छिटै पुग्छु होइन। अहिले म गाउँमा पुगेर तपाईँलाई भेट्छु ल। के साह्रो पानी परेको साथीहरू, गाउँमा आइपुगेको होइन, रोडमा निस्केको, पानी चाहिँ यस्तो डरलाग्दो पर्नु थाल्यो कि मेरो पालो यहाँनिर दोकानमा आएर होइन अलिअलि सामानहरू किनेँ। पानी परे पनि गरमै लागिरहेको छ मलाई त हो। अन्त कोक किनेँ होइन, चिसो कोक अब खान्छु, त्यहाँदेखि चाहिँ जाने। पानीले अब बाटोमा त भिडियो बनाउनु सक्दिनँ है। र आजको भ्लग चाहिँ मेरो यहीँ एन्ड गर्नु पऱ्यो। सो बाई बाई एभ्री one. कस्तो लाग्यो तपाईँहरूलाई? Thank you for watching है। यसो भन्नुहोस् होला है कमेन्टमा। गाडी हिँडेको हेर्नु नि काका यतिखेरै। अन्त।
मन परे लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला है।